सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसको लागि हो? त्यो उत्पीडनमा परेको जनताको लागि हो कि होइन? नाकाबन्दी भारतले गरिदिएको भए त भइहाल्छ नि, त राम्रै भइहाल्छ नि। नगरिदिएर पो पीडा भएको त हामीलाई। हामीमाथि गोली चलाएर जबरजस्ती संविधान बनाइयो नि त। कसले भन्न गयो त कुमाई गढवालबाट आएको सब पकिया नेपाली भइहाल्छ त, अनि मधेसी सब विदेशी भइहाल्छ। 7वटा संविधान बनाएर पनि जनताले अधिकार पहिचान पाउँदैन त के मतलब? कार्यक्रमका प्रमुख अतिथि आदरणीय विद्वान सीके लालजी, लब्ध प्रतिष्ठित विद्वान पत्रकार आदरणीय कनकमणि दीक्षितजी, विद्वान बुद्धिजीवी प्राध्यापक डाक्टर बालकृष्ण माबुहाङजी, अधिकारकर्मी आदरणीय मोहना अन्सारीजी, पूर्व राजदूत आदरणीय महेश दाहालजी, विद्वान डाक्टर सोहन शाहजी, मेरा सहकर्मी मित्र विद्वान बुद्ध छिरिङ मोक्तानजी, सहकर्मी मित्र सुमन सायमीजी, यहाँ उपस्थित आदरणीय विद्वतवर्ग, महिला तथा सज्जन, पत्रकार बन्धु, विद्वान टिप्पणीकारहरूको कुरा आइसकेपछि मैले भन्नुपर्ने धेरै कुरा छैन, तर पनि यहाँ उपस्थित भएपछि केही न कुरा राख्ने प्रयास गर्छु। यो अधुरा क्रान्ति यो पुस्तक लेख्ने प्रारम्भ मैले 7 वर्ष अघि सुरु गरेको हो। 7 वर्षमा धेरै पटक यो पुस्तकलाई कसरी अगाडि बढाउने, कसरी यसलाई टुङ्ग्याउने, एकदम बिल्कुल 7 वर्ष लामो समय हो नि त। मैले सुरुवाती दौरमा कुसुम भट्टराई हाम्रो मित्र हुनुहुन्थ्यो, उहाँको सहयोग लिएको थिएँ। यो पुस्तक लेख्ने क्रममा लेख्ने काम म कम गर्थेँ, बोल्ने काम बढी गर्थेँ। बोलेको कुरा के अरे साथीले लेख्ने, टिपोट गर्ने वा रेकर्ड गर्ने, त्यसपछि लिपिबद्ध गर्ने, यस प्रकार चाहिँ यो पुस्तक तयार हुने क्रममा अगाडि बढ्यो। म आज कुसुम भट्टराई मित्रलाई पनि धन्यवाद दिन चाहन्छु। किताब लेख्ने क्रममा धेरै विद्वानहरूसँग, मित्रहरूसँग सल्लाह सुझाव पनि लिएको हो। यो क्रममा तुलानारायण शाहजीको पनि मैले सल्लाह लिएको हो। भारतीय पत्रकार अहिले त हुनुहुन्न, स्वर्गीय राम सिंहजी हुनुहुन्थ्यो, उहाँसँग पनि मैले यो पुस्तकको सन्दर्भमा सल्लाहहरू लिएको थिएँ। मेरा सहयोगी साथीहरूको पनि धेरै साथीहरूको यसमा मैले सहयोग सुझाव लिएको हो। सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र खास गरेर सन्तोष मेहताजीको विशेष चाहिँ समय चाहिँ यसमा उहाँले दिनुभएको थियो, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो प्रकाशनको सन्दर्भमा कमल ढकालजीसँग पनि मेरो सम्पर्क भएको थियो, नवराज लामाजीसँग पनि भएको थियो, तर यसको एडिटिङ काम पुरा नभएकोले उहाँहरूबाट यो प्रकाशन हुन सकेन। यो यता आएर 7-8 महिना पहिले एकजना मैले नचिनेको व्यक्ति आउनुभयो म कहाँ र मलाई पोलिटिकल बायोग्राफी लेख्नु पर्यो भनेर प्रस्ताव गर्नुभयो। मैले चिनेको थिएन। मैले सोधेँ को हो तपाईँ? अनि उहाँले आफ्नो नाउँ ईश्वर मैनाली भन्नुभयो। ईश्वर मैनाली भनेको पाइन प्रकाशनको प्रमुख। मैले चिनेको थिएन, उहाँ सिधा आएर मसँग कुरा गर्नुभयो। मैले उहाँको प्रस्तुतिकरण हेरेर म धेरै इम्प्रेस भएँ र यो जो डकुमेन्ट मैले तयार गरेको थिएँ त्यो डकुमेन्ट म पाइन प्रकाशनका ईश्वर मैनालीजीलाई मैले दिएँ र त्यो डकुमेन्टलाई उहाँ र उहाँका टिमले यसलाई व्यवस्थित गर्नुभयो, मिलाउनुभयो, परिमार्जन गर्नुभयो। अब त्यो क्रममा कलम उहाँ सिकेलालजीले भन्नुभयो नि, हाम्रो डाक्टर साहबले, त त्यो क्रममा चाहिँ कलम चलाइएको मैले पनि फिल गरेँ। कलम चाहिँ चलाएको रहेछ ठाउँ ठाउँमा, शब्दहरू, कुरा त विचार त मेरै हो, तर कुनै कुनै ठाउँमा भारी शब्दहरू सम्पादनको क्रममा अक्षर काकाले प्रयोग गरे जस्तो मलाई पनि लाग्यो, तर विचार मेरै थियो, शब्द चाहिँ कुनै कुनै ठाउँमा त्यस्तो गरेको रहेछ। तपाईँ सम्पादकलाई त्यो अधिकार हो कि होइन खोइ कुनी। त म आज पाइन प्रकाशनका ईश्वर मैनाली लगायत उहाँको सम्पूर्ण टिमलाई म यो अवसरमा धन्यवाद दिन चाहन्छु। यो अधुरा क्रान्ति आज लोकार्पण को अवस्थामा पुर्याउने सबै मित्रहरू, यहाँ कति मित्रहरूको मैले नाउँ छुटाएँ, सहयोग गर्नुभएको रहेछ। पार्टीका विभिन्न साथीहरू, अन्य विद्वानहरू पनि 7 वर्षको लामो समय मैले धेरै सल्लाह सुझाव लिने प्रयास गरेको हो। सबै मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। यो पुस्तक वास्तवमा भन्ने हो भने उत्पीडित जनताको उत्पीडनको पुलिन्दा हो। यो देशमा उत्पीडनमा परेको मधेसी, आदिवासी जनजाति, दलित, मुस्लिम, थारू लगायत उत्पीडनमा परेको जनताको पीडाको पुलिन्दा हो। तो मैले भन्ने प्रयास गरेको छु। मैले जति अनुभव गरेँ, भोगेँ, हेरेँ, त्यो कुरालाई मैले लेख्ने प्रयास गरेको छु, भन्ने प्रयास गरेको छु। यो अधुरा क्रान्ति नाम यहाँ वक्ता आदरणीय वक्ताजीहरूले भन्नुभयो। अधुरा क्रान्ति नाम पुस्तकको राखियो। त्यो प्रेरणा, त्यो अवस्था त्यो परिस्थिति कसरी बन्यो, यसको मुख्य दुईवटा कारण मेरो मनमा भएर मैले अधुरा क्रान्ति नाउँ राखेको हो। यो देशमा मलाई लाग्यो, यो देशमा जति पनि परिवर्तनका लागि आन्दोलन भए, सङ्घर्ष भए, क्रान्ति भए, त्यो कुनै पनि क्रान्तिले, कुनै पनि सङ्घर्षले, कुनै पनि आन्दोलनले उत्पीडनमा परेको जनतालाई न्याय दिन सकेन। त्यो आन्दोलनको लक्ष्य चाहिँ पुरा भएको मैले महसुस गरिनँ। सबै आन्दोलनमा यी उत्पीडनमा परेका जनता, मधेसी आदिवासी लगायतका जनता सहभागी थिए। कुनै पनि आन्दोलनमा 7 सालदेखि लिएर 62-63 को आन्दोलनसम्म सबै आन्दोलनमा सहभागी थिए। तर आन्दोलनपछि जुन काम पुरा भयो, त्यो काम पुरा हुँदाखेरि उत्पीडनमा परेको जनताले चाहिँ न्याय पाएन। त यसको अर्थ के भयो भने त्यो 7 सालको क्रान्ति या 46 सालको आन्दोलन या 62-63 को आन्दोलन या माओवादी जनयुद्ध या मधेस आन्दोलन, सबै आन्दोलनको जुन लक्ष्य थियो त्यो लक्ष्य अनुसार काम भएन। नभएपछि त्यो क्रान्ति त उसको लक्ष्य पुरा नभएपछि क्रान्तिको लक्ष्य त अधुरा रहन गयो नि त। त्यति मात्रै होइन, म 270 वर्ष पहिले नेपालको निर्माण भयो र निर्माण हुँदाखेरि विभिन्न राष्ट्रियताहरू, विभिन्न राष्ट्रहरूलाई, विभिन्न पहिचानहरूलाई मिलाएर नेपाल बनाइयो। यो नेपालको इतिहासमा छ, दुनियाँलाई थाहा छ। र त्यो नेपाल निर्माण गर्दाखेरि निर्माणकर्ताले भने, राज्य विस्तारकर्ताले भने साझा फुलबारी हो। तर त्यसपछिका कुनै पनि शासकले नेपाललाई साझा फुलबारी बनाएन। जुनसुकै आन्दोलन भए पनि साझा फुलबारी बन्दैन। भनेपछि नेपालमा क्रान्तिको आवश्यकता छ। अहिलेसम्म भएका सबै क्रान्ति अधुरा, त्यो हिसाबले पनि अधुरा क्रान्ति नै राख्नुपर्छ भन्ने मनमा लागेको। र अर्को मलाई कस्तो ठेस लागेको भने म संसदमा हुँदाखेरि संसदको रोस्टमबाट तत्कालीन देशका प्रधानमन्त्री माओवादी जनयुद्धका नेता प्रचण्डजी, उहाँले रोस्टमबाट के भन्नुभयो भने अब यो देशमा सब ठिकठाक भइसक्यो, आन्दोलनका सबै लक्ष्य चाहिँ पुरा भइसक्यो, अब समृद्धि विकासको मात्रै कुरा गर्ने हो, अब बाँकी सबै कुरा सकिसक्यो। मैले के बुझेँ भने यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन आएको छ त्यो पनि उहाँकै माओवादी क्रान्तिको लक्ष्य अनुसार चाहिँ काम भएको छैन। त्यो अनुसार यो देशमा त्यो संविधान निर्माण भएन। अन्तरिम संविधानदेखि नै बेइमानी सुरु भयो। 72को संविधान आउँदा आउँदै त धेरै बेइमानी भइगयो। अनि कसरी सब ठिकठाक भयो त? त्यस्तो सङ्घीयता, जुन सङ्घीयता, यस्तो पनि सङ्घीयता हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसको लागि हो? त्यो उत्पीडनमा परेको जनताको लागि हो कि होइन? एकल चिन्तन सोचबाट देशको शासन र संविधान बनाउने अनि आफ्नै हातले आफै पीठ थपथपाउने अनि सबै थोक भइहाल्यो भने भन्ने यो अवस्थामा फेरि पनि क्रान्तिको आवश्यकता छ। र जे जति भयो अधुरा क्रान्ति भयो। यो लागेर, यो अनुभूति भएर अधुरा क्रान्ति, अरू अरू नाउँ पनि मनमा थियो, तर यसको उपयुक्त नाउँ अधुरा क्रान्ति नै हुन्छ भनेर अधुरा क्रान्ति यो पुस्तकको नाम चाहिँ राख्न पुगेँ। अब यहाँ पुस्तकको विषयवस्तुको सन्दर्भमा केही कुरा उठेको छ। म सबै कुराको उसमा त जाँदैन, तर केही कुरा मलाई लाग्छ भन्नुपर्छ। पहिलो कुरा आत्मपरक शब्दको प्रयोग भएको छ। यो पोलिटिकल बायोग्राफी लेख्दाखेरि मैले प्रयास गरेको हो यो व्यक्ति केन्द्रित नहोस्, मुद्दा केन्द्रित होस्। र त्यसको लागि भरम एकदम पुरा धेरै प्रयास गरियो र बिल्कुल व्यक्ति केन्द्रित यो बायोग्राफी होइन, बिल्कुल पोलिटिकल मुद्दा केन्द्रित बायोग्राफी हो। अब सवाल जसरी सिकेलालजीले भन्नुभयो, केही व्यक्तिको नामै उच्चारण गर्नुभयो, म नाउँ नलिउँ, तर त्यो व्यक्तिसँग, त्यो आदरणीय व्यक्तित्वसँग म काम गरेको छु। तपाईँ बाहिरबाट हेर्नु भएको छ, तपाईँको एउटा अनुभव होला, आफ्नो ठाउँमा होला, तर म सहकार्य गरेको छु यो मुद्दाको लागि। या हामी सँगै काम गर्दाखेरि मलाई जे अनुभूति भयो त्यो कुरा मैले इमान्दारीसँग भन्नुपर्छ। त्यहाँ आत्मपरको सवालै छैन, त्यहाँ लुकाउने कुरै छैन। मलाई भएको अनुभूति, मैले भोगेको, मैले देखेको त्यो कुरा इमान्दारीसँग भन्नुपर्छ, किनभने त्यो अनुभूति तपाईँले हुन सक्दैन, त्यो व्यवहार त्यो तपाईँले नदेखेको के अरे अवस्था छ नि त। त्यसैले मैले जे जति लेखेको छु, म सँगै काम गर्दाखेरि भोगेको, देखेको, अनुभव गरे भएको कुरा मैले लेखेको छु। त्यसमा उदार हुने र अनुदार हुने सवालै उठ्दैन। यो कुरा म यहाँलाई म आग्रह गर्न चाहन्छु, यसलाई यसरी बुझिदियो भने राम्रो होला। अर्को नाकाबन्दी हो कि होइन, कसले गर्यो? अब नाकाबन्दी त राज्यले गर्छ, कुनै देशले कुनै देशको विरुद्धमा नाकाबन्दी गर्छ, मैले सुन्या हो। नाकाबन्दी कुनै व्यक्ति कुनै पार्टी नाकाबन्दी त गर्दैन। व्यक्ति हाम्रो पार्टी, हामी मोर्चाले चाहिँ जब यहाँ किलिङ, यहाँ जब मानव अधिकारको धज्जी उडाएर जब हत्या हिंसा सुरु भयो, अनि बाध्य भएर हामी चाहिँ राज्यलाई बाध्य गराउनलाई दबाब के अरे दिनलाई हामी चाहिँ निर्णय गरेर मोर्चा चाहिँ नाकामा हामी गएर बसेको, नाका जाम गरेको हामी। त नाका बन्दी भन्नुहोस्, नाका जाम भन्नुहोस्, हामीले गरेको। उहाँ सिकेलालले ठिक भन्नुभयो, यो हाम्रो निर्णय थियो, हामी गएर बसेका थियौँ। र जहाँसम्म भयो कि भारतले नाकाबन्दी गर्यो, त भारतले नाकाबन्दी त पहिले पहिले गरेकै हो, उहाँले ठिकै भन्नुभयो नि त। भारतले त नाकाबन्दी यहाँको राज्यबाट गिरिजाप्रसाद कोइराला आन्दोलनको नेता हुँदाखेरि 46 सालमा नाकाबन्दी गराएकै यो भनेर गराएको, 62-63मा भारतलाई भनेर नाकाबन्दी गराएको, यो कुन नौलो कुरा हो? अनि मधेसको आन्दोलन हुँदाखेरि नाकाबन्दी भारतले गरेको होइन त्यो म अहिले भन्छु, तर गरिदिएको भए पनि केही हुने थियो, राम्रै हुने थियो नि त। गरिदिएन त्यो पीडाको कुरा भयो के। भारतले नाकाबन्दी नगरिदिएकोले हाम्रो आन्दोलन सफल भयो। भारतले नाकाबन्दी गरिदिएको भए हाम्रो आन्दोलन थोरै असफल हुन्थ्यो। यहाँको शासकले थोरै गोली चलाएर संविधान बनाउन सक्थ्यो 72को। भारतले नाकाबन्दी गरिदिएन, त्यो हाम्रो गुनासो हो। हामीले त भनेका थियौँ 46मा तपाईँ नाकाबन्दी गर्नुभयो, नेपाली जनताले भनेका थियो। 62-63मा तपाईँले नाकाबन्दी गर्नुभयो, नेपाली जनताले भनेका थियो। यो पनि नेपाली जनताले भनिरहेको हो, मधेसको जनता पनि नेपाली जनता हो र तपाईँको दायित्व पनि हो। यहाँ एउटा टिप्पणीकारले भन्नुभयो यो त भारतलाई बढी सम्झाउने प्रयास भयो, दुनियाँलाई सम्झाउने प्रयास भएन। अरे दुनियाँलाई के सम्झाउने? जिम्मा जसले लिएको छ उसलाई सम्झाउने हो के? भारतले सुगौली सन्धिमा जिम्मा लिएको। जब नेपाल, जब केही भूमि आदान प्रदान भयो, जब सीमा निर्धारण भयो र नयाँ मुलुक 4 बाँके बर्दिया कञ्चनपुर कैलाली जब नेपाललाई हस्तान्तरण गरियो, त्यहाँ सुगौली सन्धिको त्यो के अरे दफामा उहाँ उल्लेख गरियो, यो जनताप्रति यो जनताप्रति कुनै प्रकारको विभेद, कुनै प्रकारको तलमाथि गर्नु हुँदैन। त्यो नेपाल र भारत त्यति बेला ब्रिटिस इन्डिया र नेपाल सरकारले सही गरेको थियो, सही गराएको थियो भारतले। त्यो भारतमा परेको भूमि के अरे नेपाललाई हस्तान्तरण गर्दाखेरि हाम्रो 62 63 के भन्छ यो 64 साल फाल्गुन 16 गतेको आन्दोलन हुँदाखेरि 8 सूत्रीय सम्झौता भएको थियो। त्यो सम्झौता कसले गराएको थियो? नेपाल सरकारको अनुरोधमा भारतलाई त्यहाँ मध्यस्थता गर्न लागिएको थियो। अनि भारत सरकारलाई मध्यस्थता गराएर अनि 8 बुँदे सम्झौता अनुसार संविधान नबनाएपछि हामी भन्ने कसलाई हो? भारतलाई भन्ने न हो। भारतले गर्नु पर्थ्यो, खुले रूपले गर्नु पर्थ्यो। मध्यस्थता गर्ने ले ल अब 8 सूत्रीय सम्झौता गराउने भारतले जब त्यो सम्झौताको उल्लङ्घन यहाँका राज्य र सरकारले जब गर्न सुरु गरे, भारतले भन्नु पर्थ्यो। त्यही कुरा त हामी भनेका थियौँ। त्यसैले यसरी हुँदैन के सरोकार, सबभन्दा बढी सरोकारवाला भारत नै हो। त्यो सुगौली सन्धि या 64 साल फाल्गुन 16 गतेको 8 बुँदे सम्झौता। अब उहाँ सिंहलालजी ठिकै भन्नुभयो, अब उसको दिल्ली र काठमाडौँ दरबारको स्वार्थ अनुसार काम हुँदो रहेछ, त हामी बिचैमा हाम्रो सबै समाप्त भइहाल्छ, त्यही न हो। त्यसैले त्यो नाकाबन्दी हामीले गरेका थियौँ। यदि नाकाबन्दी भन्ने हो भने नाका जाम गरेका थियौँ र नाकाबन्दी भएको भए त्यही पेरियरमा मलाई मेरो आग्रह हो कि राष्ट्र ब्याङ्कको रिपोर्ट हेरियोस्, त्यही अवधिमा भारतबाट कति इम्पोर्ट भएको छ वस्तुहरू, जति इम्पोर्ट अन्य समय भएको त्यस्तै इम्पोर्ट वस्तुहरू भारतबाट भएको त्यही अवधिमा, नाकाबन्दीको अवधिमा अन्य नाकाबाट भएको थियो। वीरगञ्ज नाका बन्द थियो, किन वीरगञ्ज नाकामा हजारौँ लाखौँ त्यहाँ हामी मधेसका मान्छे बसिरहेका थियौँ, त्यो नाका प्रयोग हुन सकेन। मेजर सप्लाई वीरगञ्ज नाकाबाट हुन्थ्यो र वीरगञ्ज नाका हामी जाम गरेका थियौँ। त्यहाँ बुलडोजर चलाएर त्यहाँ सामान पठाउने अवस्था थिएन। त अन्य नाका त प्रयोग भएकै हो नि त, त्यो बाहेक सबै नाकाबाट त बुलेट आएकै हो, ग्यास आएकै हो, तपाईँ के अरे सारा सप्लाई सिस्टम आएको, सारा के अरे वस्तुहरू आएकै हो नि त। राष्ट्र ब्याङ्कको तथ्याङ्कले भनिरहेको छ। त भारतले यदि नाकाबन्दी गरेको भए त त्यत्रो सामान त्यही अवधिमा अर्को सालमा आएको सामान जति त्यो अवधिमा पनि आएको, भारतबाट आएको। नाकाबन्दी भारतले कसरी लगायो त? त अन्य नाकाहरू पनि जाम हुनुपर्थ्यो नि त, बन्द हुनुपर्थ्यो नि त, एउटा पनि सामान आउनुपर्ने जरुरी थिएन नि त। अनि नाकाबन्दी गर्यो, नाकाबन्दी गर्यो, यो नस्लवादी चिन्तन सोचबाट परेसान, देश पनि परेसान, हामी पनि परेसान। त्यसैले नाकाबन्दी भारतले गरिदिएको भए त भइहाल्छ नि त, राम्रै भइहाल्छ नि, नगरिदिएर पो पिडा भएको त हामीलाई। हामीमाथि गोली चलाएर जबरजस्ती संविधान बनाइयो नि त। अनि के अरे नागरिकताको बारेमा पनि चर्चा भयो होइन। म त बडा अजीब छ, म त के भन्ने हो के भन्ने हो। यो सुगौली सन्धि हुँदाखेरि के भएको थियो? हामी मधेस कतैबाट आएको होइन नि हो, त्यो मधेसको धरती त्यही थियो नि। यहाँका शासकको बाहुबल कमजोर भयो के, नेपालको शासकको बाहुबल कमजोर भयो र आफ्ना जुन सीमा थियो त्यो सीमा छोडे र सुगौली सन्धि गरे र मधेसलाई दुई टुक्रामा बाँटे। एक टुक्रा यहाँ आयो, एक टुक्रा भारतमा गयो। यो सुगौली सन्धिले भनिरहेको छ, मैले भनेको होइन। अनि पूर्वजको खोजी, यो धरतीमा जो बसिहाल्यो उसको अनुहार त उहीसँग मिल्दो रहेछ त, अनि भारतीय भनिहाल्ने। यो चिन्तन सोच ठिक भएन। अरे बाबा, कुमायूँ गढवाल पनि नेपालमै थियो त, त्यो धरती भारतमा परेपछि कसले भन्न गयो त कुमायूँ गढवालबाट आएको सब पकिया नेपाली भइहाल्छ त, अनि मधेसी सब विदेशी भइहाल्छ।
यो के हो? यो पूर्वजको खोजी गर्ने हो? गरौँ नि त। त्यसैले यो अनर्थका कुराहरू यहाँ नेपालमा भइरहेको, यो पीडाहरू यो पुस्तकमा लेख्ने प्रयास गरिएको पीडाहरूकै होइन, यसलाई जस्टिफाई गर्न विभिन्न कुराहरू त्यसमा राख्ने प्रयास गरिएको। त्यसैले अब भारतीय नै भन्थ्यो भने के फरक पर्छ? अब भन्नलाई त के फरक पर्दैन, जति भन्नुहोस् के मतलब। तर यो हुँदैन, यसरी मिल्दैन। यो चाहिँ अनैतिक काम हो। आफ्नै देशको नागरिकलाई होच्याउने, उसको राष्ट्रिय माथि प्रश्न उठाउने, विदेशी करार गर्ने, अधिकार पहिचान नदिने, यी सवालहरू यो भएन, यो हुँदैन। त्यो चाहिँ यो हुन सक्दैन। यो मानसिकतामा परिवर्तन हुनै पर्छ। सच्चा नेपाली, असली नेपाली मूलको आधारमा खोज्ने होइन के, अनुहारको आधारमा खोज्ने होइन के। धरतीपुत्रको त मूल हो। जो नेपालको धरतीपुत्र ऊ मूल नागरिक, ऊ सच्चा नेपाली हो नि। अनुहार चाहिँ मूल हेरेर चाहिँ नेपाली, यस्ता यस्ता परिभाषा गरेर हुँदैन, यस्ता भाषा निर्माण गरेर हुँदैन। त्यसैले अब यो अन्तमा मैले भन्नु खोजेको के भने, यो देश नेपाल बन्दाखेरि नै वान नेसन वान स्टेट थ्योरीमा नेपाल बनेकै होइन के। यहाँ जबरजस्ती नेपाल चलाउनु खोज्यो के, अप्राकृतिक ढङ्गले नेपालको शासन र संविधान बनाउने चलाउने काम गरियो। यो देश बन्दाखेरि नै विभिन्न पहिचानहरू मिलाएर बनेको नेपाल हो नि त, बाइसी चौबिसी भन्ने होइन। अरे नेपाल बन्नुभन्दा पहिले त छुट्टा छुट्टै राज्यहरू पहिचानहरू त थिए नि, अनि सबै पहिचानलाई एक ठाउँ मिलाएपछि नेपाल बनेको हो नि त। त नेपाल बन्यो राम्रो हो, हामी स्वाभिमानी भयो, नेपाली भयो, पहिचान पायो, राम्रो कुरा भयो। तर अधिकार मेटाइदिने, पहिचान मेटाइदिने त्यो त बेइमानी भयो नि त। पृथ्वीनारायण शाहपछिका अहिलेसम्मका शासकहरूले यो साझा नेपाल त खोइ बनायो त। पृथ्वीनारायण त भनेको थियो के अरे भन्छ यो साझा फुलबारी, त खोइ साझा फुलबारी बनेको? यो एकल फुलबारी बन्यो। 104 वर्ष एकल फुलबारी, जानिए शासनको फुलबारी, जानिए शासन, त्यसपछि राजतन्त्र वंशीय शासन, एकल फुलबारी, अनि 46 सालको लोकतन्त्रपछि अहिलेसम्म गणतन्त्रसम्म नस्लीय फुलबारी, एउटा नस्लको एकल राष्ट्रिय राज्य, एकल जातीय चिन्तन सोचबाट नेपालको शासन संविधान बनाउँछ र चलाउँछ। अनि यो त ठिक भएन नि। यो नेपाल बन्दाखेरि नै जुन सिद्धान्तको आधारमा नेपाल बनेको थियो त्यो सिद्धान्तलाई हामीले पालन गर्नुपर्छ, त्यो अनुसारको शासन र संविधान बनाउनुपर्छ। न त सात सातवटा संविधान बनाउनु के जरुरी थियो नेपालमा? सातवटा संविधान बनाएर पनि जनताले अधिकार पहिचान पाउँदैन त के मतलब? बेइमानीपूर्ण बनाइन्छ नि त। अनि दुनियाँको सर्वोत्कृष्ट संविधान बनायो भनेर हल्ला गर्छ, अनि सबैले अपनत्व नलिएपछि संविधान त असफल हुँदो रहेछ नि त। यी सातमा संविधान अब कुन दिन असफल भइहाल्छ ठेकान छैन। आठौँ संविधानको कल्पना गरिएछ नेपालमा। प्रत्येक 10 वर्षमा एउटा संविधान, 70 वर्षमा 7वटा संविधान बनाउने अनि आठौँ संविधानको कल्पना गर्ने। यो कारण के हो त? कारण एउटा मात्रै हो के, चिन्तन सोचमा परिवर्तन ल्याउनु पर्यो के। एकल चिन्तन सोचबाट देश चलाउनु भएन, एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट देश चलाउनु भएन, एकल जातीय चिन्तन सोचबाट देश चलाउनु भएन। यो बहुल राष्ट्रिय राज्य हो, बहुल राष्ट्रिय राज्यको मान्यता अनुसार यो देशको शासन र संविधान बनाउनु पर्यो, चलाउनु पर्यो। यो नेपाल सबैको हो, नेपाल सबै नेपालीको हो, यो मान्यता राख्नु पर्यो। सबैको भाषा, संस्कृति, वेशभूषाको मान्यता हुनु पर्यो नि त। राज्य सञ्चालनमा सबैको हिस्सेदारी सोही अनुसार हुनु पर्यो नि त। अनि औपनिवेशिक चिन्तन सोच बनाएको छ, आफ्नै देशको जनताले गुलाम बनाएको छ। यो मासिने मतवाली आदिवासी जनजाति मासिने मतवाली भो रे, अनि थारू कमैया कमलरी हुने भयो, मधेसी विदेशी हुने भयो, के भन्न खोज्या? देश चल्ने हो, यो हुँदैन के। त्यसैले यो देशको समस्या भनेको एउटा मात्रै समस्या हो। यो देश एकलबाट चल्दैन, एकल चिन्तन सोच हुँदैन, एकल राष्ट्रिय एकल नस्लीय चिन्तन सोचबाट देश चलाउनु हुँदैन। यो देश सबको हो। त्यसैले नेपाल बनेको जुन आधार हो, जुन औपचारिक, जुन नेचुरल, जुन प्राकृतिक सत्य हो, त्यो सत्यलाई स्वीकार गर्नुपर्छ र नेपालको शासन र संविधान बहुल राष्ट्र राज्यको मान्यताको आधारमा हामीले अगाडि बढाउनुपर्छ। त्यसैले यसको लागि अहिलेसम्म भएको क्रान्तिहरू सब अधुरा हुन्। यसको लागि राष्ट्रिय मुक्ति क्रान्तिको कल्पना जुन हामीले गरेका हौँ, बहुल राष्ट्रिय राज्य निर्माणको लागि राष्ट्रिय मुक्ति क्रान्ति यो देशमा गर्नुपर्छ र त्यो अन्तिम विकल्प हो। नेपाल सबै नेपालीको लागि बनाएपछि बल्ल नेपाली जनताप्रति स्वामित्व सबै एउटा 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 दलितदेखि लिएर एउटा गरिबदेखि लिएर राष्ट्रपतिसम्म यो देश आदिवासी जनजाति, बाहुन, छेत्री, मधेसी, थारू, दलित, मुस्लिम सबैको देश हो। सबैको देश बनाऊ, त्यो नबनाएर देश बिग्रेको हो। यो देश अब करोडौँ त हाम्रा नौजवान त देश छोडेर बाहिर गए, त किन गए त? यसको जिम्मेवार को त? देश दुनियाँको कङ्गाल राष्ट्र भए, दुनियाँको गरिब राष्ट्र, 10वटा राष्ट्रको नाम बिगायो, नेपालको नाउँ लेख्नुपर्ने, यसको जिम्मेवार को त? यो देशमा अधिकार पहिचान पाएन, सात सातवटा संविधान बन्यो टिक्दैन, यसको जिम्मेवार को त? लोकतन्त्रमा त जिम्मा त लिनु पर्यो नि त। लोकतन्त्र भनेको 35 वर्षदेखि देशमा छ। 45 सालपछिको लोकतन्त्रदेखि गणतन्त्रसम्म यो अवस्था जुन आएको, यसको जिम्मा कसले लिने? शासकले लिनु पर्यो कि जनताले लिन्छ? शासकले लिनु पर्यो। कसको शासन? यी यहाँ मल्टी पार्टी डेमोक्रेसी दलीय व्यवस्था हो त त्यो पार्टीले लिनु पर्यो नि त। कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, ये तिनवटा पार्टी मिलेर 35 वर्ष शासन गरे होइन? अनि 35 वर्ष शासन गर्ने अनि त्यो पार्टी जिम्मा नलिने, नस्लीय चिन्तन सोचबाट शासन गर्ने, जिम्मा नलिने। त्यसैले यो देशको जुन अवस्था आयो, यो देशको अवस्था किन आयो, आज म त मिडियाले पनि भनिरहेको छु, यो मिडिया पनि त्यसमा ध्यान केन्द्रित गर्नु। यो देशको अवस्था आयो किन, कसले गर्यो, कसको कारणले देश बिग्रियो, कसको कारणले देशमा मधेसी आदिवासीले अधिकार पाएन, पहिचान पाएन, कसको कारणले लाखौँ करोडौँ मान्छे हाम्रो विदेश गए, कसको कारणले देश कङ्गाल भए, आर्थिक अवस्था जर्जर भयो होला नि त। जिम्मा त लिनु पर्यो नि। इमान्दारीसँग चाहिँ ढाकछोप नगरिकन देश चाहिँ बेच्ने, अनि म पार्लियामेन्टमा भनेको थिएँ नि, ढाकछोप गर्ने, यो ढाकछोप गरेर हुँदैन। योभन्दा तल नेपाल जान सक्दैन। नेपाली जनताको अवस्था योभन्दा तल जानै सक्दैन। त्यसले नेपाल जोगाउने सबैको दायित्व हो र मिडिया खास गरेर यसमा एकदम यसमा चिरफार गर्नु पर्यो। त्यसमा के भन्छ हाम्रो विद्वान बुद्धिजीवीहरू त्यसमा इन्टरेक्सन गर्नु पर्यो, त्यसमा बोल्डली कुरा आउनु पर्यो। के यसरी हुँदैन, नेपाल योभन्दा तल जान सक्दैन। नेपाल जोगाउनु जरुरी हो। कुन दिन नेपाल असफल राष्ट्रको रूपमा घोषित भइजान्छ ठेगान छैन। असफल त खालि घोषणा हुन बाँकी हो। यो सब अवस्था त आइसकेको छ नेपालमा। रेमिटेन्स नआउने भने अहिले नै टाट पल्टिने अवस्था छ नि त देशको। त्यसैले यो परिस्थितिबाट नेपाललाई जोगाउनुपर्छ र यो तब जोगिन्छ जब यो देश नेपाल सबै नेपालीको लागि बन्छ र यसको लागि हामी राष्ट्रिय मुक्ति क्रान्तिको लागि प्रतिबद्ध हो र यो देशलाई बहुल राष्ट्र राज्यको रूपमा हामी स्थापित गराउँछौँ। ल, अन्तमा फेरि पनि सबैलाई, यहाँ सबैलाई समय दिनुभयो, मिडिया साथी, सारा उपस्थित आदरणीय सज्जनवृन्द, हाम्रा टिप्पणीकारहरू, आदरणीय विद्वानहरूलाई विशेष रूपले धन्यवाद। धेरै समय लिएँ, त्यसको लागि बहुत बहुत धन्यवाद। Thank you very much.